दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, यति बेला पछिल्लो समय शेरबहादुर देउवाका दम्पति विरुद्ध सरकार लागि परिराखेको छ। रेड नोटिस पनि जारी गरेको छ। उनीहरूलाई कहिले पक्राउ गरिँदै ल्याइँदैछ त यसबारे महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाहको कदम देखेर नेपाली जनताहरू तीन सक परेका छन् भने भटाभट एक्सनमा उत्रिएका छन्। पुराना देश र भ्रष्ट देशमा देश लुटेर भ्रष्टाचार गर्ने नेताहरू भनेको भागाभाग भएको छ। यता प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन संवैधानिक परिषदको बैठक आह्वान। दोहोरो सुविधा रोक्न सरकारले गर्यो कडाई। पूर्व विशिष्टहरूको सवारी विवरण गरियो माग। देउबा दम्पतिलाई रेड नोटिस जारी गरेर तान्ने सरकारको तीव्र तयारी। अध्यादेश जारी भएसँगै प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए संवैधानिक परिषदको बैठक। राज्यको अरबौं राजस्व झ्वाम पार्ने षड्यन्त्रमा एनसेल र सतीसाल सर्वेश पक्राउले खुल्नेछ निकै ठुलो पोल। यसबारे पनि महत्त्वपूर्ण जानकारी। पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीमाथि कडाई गर्दै सरकार। अन्यहरूको गए तापनि जोगियो राष्ट्रपतिका भतिजको जागिर कसरी त यसबारे पनि विशेष रिपोर्ट। सरकारलाई सात बुँदे ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले भन्यो, असफलताको बाटोमा जानु अघि नै सच्चिनुहोस्। देउबा विरुद्ध रेड कर्नर नोटिसका लागि पत्र पठाइयो तर इन्टरपोल मुख्यालयबाट आएन जवाब। अनुसन्धानको रडारमा पूर्व सञ्चार मन्त्री जगदीश खरेल सुटुक्क स्विजरल्यान्डतिर। नेकपा संयुक्तले भन्यो, समय छँदै सरकारले आफ्ना गलत निर्णयहरू सच्याओस्। भोलि बागमती प्रदेशमा सार्वजनिक बिदा। मन्त्रालय घटाउने तयारीमा सरकार, डाक्टर बाबुराम भट्टराईले भने। आवास तथा सहरी विकास मन्त्रालय छुट्याउनु भयङ्कर भुल हो, कसरी भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीलाई घनश्याम भुसालको चेतावनी, ओलीको जस्तै नियति भोग्नु नपरोस्। प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकार बने डाक्टर जगदीश अग्रवाल। राज्यबाट कुनै सुविधा नलिने गरे घोषणा। माओवादीले भने सुकुम्बासी बस्तीमा डोजर चलाएर बालेन्द्र सरकारले जङ्गली चरित्र देखायो। इन्द्रचोकको सुन पसल लुटपाट गर्ने दुईजना परे पक्राउ। र दर्शक महानुभावहरू, हर्क साम्पाङ तारन्तार स्टार्टर्स मार्फत खनिँदै प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध अभिनेता दयाहाङ राई मध्यस्थ बन्दा पनि मिल्न सकेनन् हर्क र सुधन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। शेरबहादुर देउबा विरुद्ध रेड कर्नर नोटिसका लागि पत्र पठाइयो तर इन्टरपोल मुख्यालयबाट जवाब आएको छैन। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा पक्राउ पूर्जी अर्थात् रेड कर्नर नोटिस जारी गर्न नेपाल प्रहरीले प्रक्रिया अगाडि बढाएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका लागि प्रहरीको इन्टरपोल शाखा एनसिबी नेपालले इन्टरपोल मुख्यालयलाई पत्रचार गरेको छ। हाल हङकङमा रहेका देउबालाई पक्राउ गरी नेपाल ल्याउनका लागि प्रहरीले सबै आवश्यक कागजातहरू मुख्यालय पठाइसकेको छ। यद्यपि पत्रचार गरिएको लामो समय बितिसक्दा पनि इन्टरपोल मुख्यालयबाट भने अहिलेसम्म कुनै आधिकारिक जवाफ प्राप्त भएको छैन। जवाफ नआएको मुख्यालयबाट रेड नोटिस भयो वा भएन भन्ने विषयमा अझैसम्म अन्यल कायम रहेको प्रहरी उच्च स्रोतको जानकारी रहेको छ। हङकङमा रहेका देउबालाई नेपाल ल्याउने प्रक्रिया इन्टरपोलको जवाफमा निर्भर रहेको छ। देउबा चुनाव अघि नै पत्नीसहित सुरुमा सिङ्गापुर र त्यसपछि हङकङ गएका थिए। भ्रष्टाचार गरेर देशलाई खोक्रो पारेर दर्शक महानुभावहरू, यति बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पति भागेर विदेश गएको अवस्थामा जेन्जी आन्दोलनमा पनि उनीहरू नराम्रोसँग पिटाई खाएका थिए। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश जारी भएसँगै 110 निकायका 1500 जना बढीको राजनीतिक नियुक्ति खारिज हुँदा राष्ट्रपति रामचन्द्र पौडेलका भतिजाको भने जागिर जोगिएको छ। सरकारले अध्यादेश मार्फत कुन कुन निकायका कुन कुन पदाधिकारीलाई पदमुक्त गर्ने भनेर किटान गरेर अध्यादेश ल्याएको छ। यो अध्यादेश अनुसार सम्बन्धित मन्त्रालयले पदमुक्तको सूचना धमाधम दिइराखेको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष अनिल राज पौडेल भने पदमुक्त नहुने सीमित निकायका भाग्यमानी सूचीमा परेका छन्। पौडेल राष्ट्रपति रामचन्द्र पौडेलका भतिजा समेत हुन्। सहकारी क्षेत्रमा कार्य अनुभव भएका पौडेल युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको युवा तथा साना व्यवसायी स्वरोजगार कोषमा उनलाई केपी शर्मा ओली नेतृत्व सरकारले 18 साउन 2082मा नियुक्त गरेका थिए। त्यसबेला सरकारले आफैले बनाएको मापदण्ड विपरीत पौडेललाई नियुक्त गरेको थियो। मन्त्री परिषदले 7 जेठ 2073 पारित गरेको समाज कल्याण परिषदको पदाधिकारी मनोनयन सम्बन्धी मापदण्ड 2073मा तोकिएको योग्यता विपरीत उनीको नियुक्ति भएको थियो। अब फेरि प्रधानमन्त्री बालेन्द्र शाहले के एक्सन लिउलान् भन्ने त्यो हेर्न भने बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीमाथि कडाई गर्दै सरकारले गृह मन्त्रालयसँग सवारी साधनको विवरण माग गरेको छ। अब जनताको करको पैसामा यसो आराम गर्ने दिन ती नेताहरूका निद्रा हराम हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूले प्रयोग गर्दै आएका सवारी साधनको विवरण गृह मन्त्रालयसँग माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस विज्ञ दिपा दाहालका अनुसार आज नै उक्त विवरण दिन निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानुनले तोकेभन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो भूमिका लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। दाहालले लेखेकी छिन्, प्रधानमन्त्री पठाएको पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र पूर्व राष्ट्रिय सभाध्यक्षहरूले लिइरहेको सुविधाको विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउनको लागि ताकेता गरिएको जानकारी प्राप्त भएको छ। सरकारलाई 7 बुँदे ध्यान आकर्षण पत्र बुझाउँदै ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले असफलताको बाटो जानु अघि नै सच्चिनुहोस् भनेर निकै कडा चेतावनी दिएको छ। नेकपा संयुक्तले सरकारलाई 7 बुँदे ध्यान आकर्षण गराएको छ। माइतीघरमा पत्रकार सम्मेलन गरेर कार्यवाहक अध्यक्ष घनश्याम भूषालले ध्यान आकर्षण पत्र सार्वजनिक गरेका हुन्। उनले बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 1.5 महिनामा पनि बित्दा नबित्दै चालेका कदमले देशवासीलाई झस्काएको बताएका छन्। सरकार असफलताको बाटोमा नजाओस् वा समय सधैँ सरकारले आफ्ना गलत निर्णयहरू सच्याउनु पर्ने उनले बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सहरलाई सुन्दर राख्ने वा तथाकथित सुकुम्बासी हटाउने नाममा वास्तविक सुकुम्बासीहरूमाथि समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको छ, यो सरकार करिब गरिब तथा श्रमजीवी जनताप्रति असहिष्णु छ भन्ने देखाउँछ। कुनै पनि लोकतान्त्रिक सरकारले आफ्नै नागरिकमाथि यस्तो अमानवीय व्यवहार गर्न सक्दैन उनले बताएका छन्। जनप्रतिनिधि उत्तरदायी राजनीतिक जिम्मेवारी अनुसार वास्तविक सुकुम्बासीको घरबासको तत्कालै व्यवस्था गर्न माग गरेका छन्। उनले विद्यार्थी सङ्गठन र ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने जस्ता निर्णय फिर्ता लिन माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, सरकारले सांसदलाई छल्ने र अध्यादेशबाट शासन गर्ने बाटो छोडोस्। साथै हिजो राज्यका राजनीतिक नियुक्ति सत्ताधारी पार्टीका मानिसहरूलाई पुरस्कार स्वरूप वितरण गरिएको बदलामा तथाकथित नयाँहरूलाई पुरस्कृत गरेर सुशासनको नारा दिएको हुने छैन भन्ने कुरा सरकारले राम्ररी बुझोस् भन्दै उनले चेतावनी समेत दिएका छन्। नेपालको ठूला राजनीतिक धक्का र दबाव जल्दै आएको जनाएका छन् भने विज्ञप्तिमा भनिएको छ, नेपालको कालापानी लिपुलेख क्षेत्रमा करिब एक दशक पहिलेदेखि भारत र चीनले आपसी प्रयोजनका लागि गरेको हस्तक्षेप पूर्ण समझदारी गरेको विषयमा विगतका सरकारहरूले व्यक्त गरेको अडानलाई वर्तमान सरकारले अविलम्ब गरेको छ। यस विषयमा गम्भीरता र समयले अझ फराकिलो राष्ट्रिय सहमति र बलियो एकतामा आधारित पहल कदमीको माग गर्दछ भन्ने कुरा पनि सरकार विशेष रूपले सजग रहोस् भन्ने कुरामा आफ्नो ध्यान आकर्षण भएको उनीहरूले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, अनुसन्धानको रडारमा पूर्व सञ्चार मन्त्री जगदीश खरेल परेका छन्। सुटुक्क स्विजरल्यान्डतिर हानिएका छन्। सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको अरबौंको सम्पत्ति बिक्री गरी आपराधिक विश्वासघात गरेको कसुरमा तत्कालीन प्रबन्धक निर्देशक सर्वेश जोशी पक्राउ परेका छन्। यो सँगै स्मार्ट टेलिकमको फाइल सीआईबीले अनुसन्धान गरिरहेको सूचना चुहिएपछि तत्कालीन सञ्चार मन्त्री जगदीश खरेलले भने सुटुक्क स्विजरल्यान्ड पुगेका छन्। स्मार्ट निगमको लाइसेन्स एनसेललाई बिक्री गर्ने प्रकरणमा प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी, एनसेलका सञ्चालक र राज्यलाई नोक्सान गर्ने प्रकरणमा जोडिएको नेपाल मेगा इन्भेस्टमेन्ट समेत तानिने भएपछि जोशी पक्राउसँगै अरूको समेत भागाभाग हुने आशंका बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बागमती प्रदेश सरकार भोलि सार्वजनिक बिदा दिने भएको छ। बागमती प्रदेश सरकारको सरकारी कामकाजको भाषा सम्बन्धी दिवसको अवसरमा बागमती प्रदेशभरि बिदा दिने निर्णय गरिएको हो। प्रदेशको राजपत्रको खण्ड 9 सङ्ख्या 09 प्रदेश राजपत्र भाग 3 मिति 2082 12 23 गते प्रकाशित सूचना अनुसार बिदा दिने निर्णय भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालय घटाउने तयारीमा सरकार देखिएको छ, तर डाक्टर बाबुराम भट्टराईले भने आवास तथा सहरी विकास मन्त्रालय छुटाउनु भयङ्कर भूल हुने बताएका छन्। नयाँ सरकारले सङ्घीय मन्त्रालयहरूको सङ्ख्या घटाउने गृहकार्य गरिरहेका बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको ध्यान आकर्षण महत्त्वपूर्ण विषयतर्फ आकर्षित गराएका छन्। सामाजिक सञ्जालमा एक पोस्ट साझा गर्दै उनले मन्त्रालयको सङ्ख्या घटाउने सरकारी तयारी मूलत सही भए पनि आवास तथा सहरी विकास मन्त्रालयलाई व्यवस्था गरिनु गम्भीर भुल हुने चेतावनी दिएका छन्। विषय विज्ञ तथा देशको दिगो विकासको हितैषीका नाताले उनले सरकारलाई यस विषयमा गम्भीर बन्न आग्रह गरेका छन्। डाक्टर बाबुराम भट्टराईले विश्वका विकसित र विकासशील मुलुकहरू अमेरिका, जर्मनी, भारत, चीन, चिले र केन्याको उदाहरण दिँदै ती देशहरूमा आवास तथा सहरी विकासका लागि छुट्टै मन्त्रालय आवश्यक मानिने र राखिने उल्लेख गरेका छन्। नेपाल जस्तो भर्खरै ग्रामीण र कृषि प्रधान अर्थतन्त्रबाट सहरी तथा सेवा प्रधान अर्थतन्त्रतर्फ सङ्क्रमण भइरहेको देशमा यसको महत्त्व झन बढी हुने समेत उनको तर्क रहेको छ। उनले समयमै छुट्टै मन्त्रालय मार्फत आवास र सहरीकरणको विज्ञान व्यवस्थापन नभए आगामी दिनमा देशले भयङ्कर सङ्कट बेहोर्नुपर्ने बताएका छन्। हालैका दिनमा देखिएका सुकुम्बासी समस्या त यसको एउटा सानो ट्रेलर मात्रै भएको उनले बताएका हुन्। नेपालको हिमाल पहाड तराईको विशिष्ट भौगोलिक र पर्यावरणीय विविधतालाई बचाउन सुरुदेखि नै योजनाबद्ध र एकीकृत राष्ट्रिय क्षेत्र तथा स्थानीय विकासको खाका निर्माण गरिनुपर्नेमा उनले जोड दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, माओवादीले सुकुम्बासी बस्तीमा डोजर चलाएर बालेन सरकारले जङ्गली चरित्र देखाएको आरोप लगाएको छ। नेकपा माओवादीले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले राज्यका तीनवटै सुरक्षा निकाय नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरी सुकुम्बासी बस्तीमाथि डोजर आक्रमण र बर्बर दमन गरेको भन्दै आपत्ति जनाएको छ। प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले विज्ञप्ति जारी गर्दै लाखौं भूमिहीन जनता र सुकुम्बासी समस्याबारे अध्ययन, तथ्यपरक छानबिन र समाधानको ठोस वैकल्पिक कार्ययोजना बिना डोजर आक्रमण गर्नु सरकारको निरङ्कुश र जङ्गली चरित्रको पराकाष्ठा भएको जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, सुकुम्बासी जनतामाथिको पाशविक हमलालाई तत्काल रोकी वास्तविक भूमिहीन र सुकुम्बासीलाई वैकल्पिक बसोबास भूमिको व्यवस्था गर्न हाम्रो पार्टी सरकारसँग जोरदार माग गरेको उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकार प्रा डाक्टर जगदीश अग्रवाल बनेका छन्। राज्यबाट कुनै पनि सेवा र सुविधा नलिने उनले घोषणा गरेका छन्। सरकारले वरिष्ठ चिकित्सक एवं चिकित्सा शिक्षाविद प्रा डाक्टर जगदीश प्रसाद अग्रवाललाई प्रधानमन्त्री बालेन्द्र शाहको अवैतनिक स्वास्थ्य सल्लाहकारमा नियुक्त गरेको छ। मन्त्रिपरिषद बैठकले डाक्टर अग्रवाललाई सो पदमा नियुक्ति गर्ने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्था आइओएमका पूर्व डिन समेत रहेका डाक्टर अग्रवालले मुलुकको स्वास्थ्य नीति, जनस्वास्थ्यका चुनौती र चिकित्सा शिक्षाको सुधारका लागि प्रधानमन्त्रीलाई आवश्यक परामर्श दिनेछन्। स्वास्थ्य क्षेत्रका अनुभवी र विज्ञ व्यक्तित्व प्रा डाक्टर जगदीश प्रसाद अग्रवालको नियुक्तिले प्रधानमन्त्रीज्यूलाई मुलुकको स्वास्थ्य नीति र सेवा सुधारका लागि महत्त्वपूर्ण प्राविधिक सहयोग र सुझाव प्राप्त हुने विश्वास लिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। ओइएम जस्तो गरिमामय संस्थाको नेतृत्व गरिसक्नुभएका उनले अवैतनिक रूपमा आफ्नो विज्ञता र समय राज्यलाई उपलब्ध गराउनु हुनेछ भन्ने आशा राखेको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक स्वास्थ्यलाई आफ्नो कार्यकालको प्रमुख मुख्य प्राथमिकतामा राखेको सन्दर्भमा डाक्टर अग्रवालले नियुक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको बताइएको छ। अग्रवालले राज्यबाट कुनै पनि पारिश्रमिक वा आर्थिक सुविधा नलिई केवल विशेषज्ञका रूपमा आफ्नो सेवा पुर्याउने र सहयोग गर्ने समेत उनले बताएका छन्। अभिनेता दयाहाङ मध्यस्थ बस्दा पनि हर्क साम्पाङ र सुदन किराँती मिल्न नसकेको अवस्था रहेको छ। अभिनेता दयाहाङ राई समेत वार्तामा संलग्न हुँदा पनि सुदन किराँती र हर्क साम्पाङ बीचको एकता प्रयासले पूर्णता पाउन नसकेको पाइएको छ। दयाहाङ सहभागी वार्तामा अन्तिम समयमा भाँडिँदा श्रम सांस्कृतिकमा सहमति हुने सुदन किराँतीको प्रयास अन्यलमा परेको छ। केही दिन अघि प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा त्याग गरेका सुदन गुरुङ सुदन किराँती माओवादीबाट मन्त्री भइसकेका नेता हुन्। माओवादी सहित शक्ति जोडेर बनेको नेकपामा उनी गएनन् भने त्यसपछि उनी प्रलोपा प्रवेश गरेका थिए। प्रलोपाभित्र पनि सांसदका कारण टिक्न नसकेका किराँतीको श्रम सांस्कृतिक पार्टीमा समायोजन हुने चाहना तत्काल पुरा नहुने देखिएको छ। लामो समय माओवादीबाट राजनीति गरेका सुदन केही समय अघि मात्रै प्रलोपामा विलय भएका थिए। अनि सुदन नयाँ शक्ति भन्दै प्रलोपामा सहभागी भएका थिए। निकट नेताहरूका अनुसार उनले हर्क साम्पाङसँग एकता गर्ने शर्तमा प्रलोपा छाडेका थिए। अहिले हर्क साम्पाङ किराँती एक हुने नहुने निश्चित छैन। हर्कले कुरा फेरेपछि अन्यल बढेको सुदन किराँती निकट नेताहरूले बताएका छन्। दर्शक महानुभाव, यसबारे के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, राज्यको अरबौं राजस्व झ्वाम पार्ने षड्यन्त्रमा एनसेल र सतीश लाल परेका छन्। सर्वेश पक्राउले पोल निकै ठुलो खुल्ने देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, सरकारी स्वामित्वमा पुगेको स्मार्ट टेलिकमको सम्पत्ति एनसेलले सकारेपछि यसबारे अनुसन्धान सुरु भएको छ। सरकारलाई थाहै नदिई स्मार्ट टेलिकमबाट सरकारमा स्वामित्व पुगेको सम्पत्तिलाई नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले एनसेललाई बेचेपछि यो प्रकरणको चर्चा चुलिन पुगेको छ। स्मार्ट टेलिकमका अध्यक्ष सर्वेश जोशीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको छ। उनी पक्राउ पर्नुको कारण हो सरकारी स्वामित्वमा पुगेको स्मार्ट टेलिकमको सम्पत्ति लिलाम बिक्रीका लागि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई अनुमति दिनु। जे के जोशीले कम्पनीको अध्यक्ष भएर पनि यस्तो सहमति दिनु अपराध हो। स्मार्ट टेलिकमको सम्पत्ति करोडमा भएको बोलकोबलमा अर्बमा बिक्री हुनु स्वाभाविक हो। यस्तै विषयमा प्रहरीले अनुसन्धान गर्ने। यसैबीच दर्शक महानुभावहरू, प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन संवैधानिक परिषदको बैठक आह्वान गरिएको छ। यता सरकार पक्षको बहुमत रहेको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन संवैधानिक परिषदको बैठक आह्वान गरिएको छ। संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन अनुसार परिषद सचिवालयले बिहिबारका लागि बैठक बोलाएको हो। संवैधानिक परिषदको सचिवालयले बुधबार जारी गरेको पत्र अनुसार बैठक वैशाख 24 गते बिहिबार अपराह्न 5 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बस्नेछ। बैठकको मुख्य कार्यसूची प्रधान न्यायाधीशको नियुक्ति सिफारिस रहेको छ। दर्शक महानुभावहरू, बैठकमा सहभागी हुनका लागि सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम, प्रतिनिधि सभाका विपक्षी दलका नेता भीष्मराज आङबे लगायतकोलाई आमन्त्रण गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हर्क साम्पाङको पार्टी तथा प्रतिनिधि सभा सदस्य आर्यन राईको व्यवहारप्रति नागरिकमा चर्को आलोचना छाएको छ। खोटाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा श्रम सांस्कृतिक पार्टीका प्रमुख सचेतक आर्यन राई यति बेला विवादमा तानिएका छन्। सोमबार दिउँसो काभ्रेको रोसी खोलामा आएको बाढीका कारण सडक अवरुद्ध भएपछि ड्युटीमा खटिएका प्रहरीहरूसँग भएको भनिएको आक्रोशपूर्ण व्यवहारका कारण उनको चौतर्फी आलोचना भएको छ। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाह लगायत सरकार ढाल्ने भन्दै नीति नियम नै बनाउँदै हिँड्ने हर्क साम्पाङका नेताको यस्तो आलोचना भएको छ। घटनास्थलमा खटिएका सुरक्षाकर्मीहरूसँग आर्यन राईले सहज, असहज र आक्रामक शैलीमा प्रस्तुत भएको भिडियो तथा विवरण सामाजिक सञ्जालहरूमा सार्वजनिक भएसँगै सर्वसाधारणले उनीहरूको व्यवहारप्रति असन्तुष्ट जनाएका छन्। विशेष गरी खोटाङका नागरिकहरूले एक जिम्मेवार प्रतिनिधिबाट अपेक्षा गरे अनुसार र परिपक्वता नदेखिएको समेत टिप्पणी गरेका छन्। नेपाल पत्रकार महासङ्घ खोटाङका पूर्व अध्यक्ष दिलीप खत्रीले जनप्रतिनिधिले सार्वजनिक स्थानमा संयमित र जिम्मेवार व्यवहार देखाउनु पर्ने उल्लेख गर्दै राईको उक्त व्यवहार उपयुक्त नभएको बताएका छन्। ड्युटीमा खटिएका सुरक्षाकर्मीहरूमाथि आक्रोश देखाउन जनप्रतिनिधिको आचरणसँग मेल नखाने समेत उनले बताएका छन्। यता श्रम सांस्कृतिक पार्टीका कार्यकर्ताहरूले भने राईको बचाउ गरेका छन्। रोसीखोला घटनाको वास्तविकता बाहिर आए जस्तो नभई बढाई चढाई गरेर प्रस्तुत गरिएको भन्दै हर्क साम्पाङको पार्टीका नेता कार्यकर्ताहरूले दर्शक महानुभावहरू यसको बचाउ गरेका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता आत्महत्या दुरुत्साहन मुद्दामा प्रधानमन्त्री बालेन्द्र शाहमाथि छानबिन गर्न प्रहरीमा उजुरी परेको छ। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री एवं गृहमन्त्री बालेन्द्र शाहमाथि छानबिन गर्न काठमाडौँ जिल्ला प्रहरी परिसरमा निवेदन दिएको छ। बल्खु र थापाथली सुकुम्बासी बस्तीमा भएका दुईवटा आत्महत्या घटनाको विस्तृत निष्पक्ष छानबिन गर्न माग गर्दै निवेदन दर्ता गरेको प्रवक्ता विजय शाहले जानकारी दिएका छन्। उनले प्रधानमन्त्री एवं गृहमन्त्री बालेन्द्र शाहको निर्देशनमा सञ्चालित डोजर अभियानले पीडितहरूमा अत्याधिक मानसिक तनाव सिर्जना गरेको र आत्महत्या दुरुत्साहनमा भूमिका नरहेको छानबिन गर्न समेत माग गरेका छन्। प्रवक्ता शाहले निवेदनमा लेखेका छन्, दुवै घटना डोजर अभियानका क्रममा पीडितहरूमा डर र त्रास अनिश्चितता बढेको प्रारम्भिक जानकारीका आधारमा भएको हो। उनले मुलुकी अपराध संहिता 2074 को दफा 108 आत्महत्या दुरुत्साहन अनुसार सम्बन्धित पक्षको जिम्मेवारी निर्धारण गर्न समेत माग गरेका छन्। दर्शक महानुभावहरू, सरकारले हालै काठमाडौँका नदी किनाराका सुकुम्बासी बस्ती हटाउन डोजर अभियान तीव्र बनाएको छ। अभियानका क्रममा यी दुई घटनाले विस्थापित समुदायमा त्रास फैलाएको र मानसिक स्वास्थ्यबारे प्रश्न उठाएको समेत बताइएको छ। युवा सङ्गठनले अभियानलाई अमानवीय भनेका छन् भने सरकारले नदी किनारा सरसफाई विकासका लागि अभियान चलाएको दावी गरेको छ। यसैबीच दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरण प्रमाणको मिसिल झिकाउन जिल्ला अदालतले फेरि आदेश दिएको छ। अब निकै ठूला नेताहरू तानिने पक्का पक्की भएको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दामा प्रमाण मिसिल झिकाउन आदेश दिएको छ। न्यायाधीश खिमानन्द भूषालको इजलासले मंगलबार सुनवाई गर्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोपबहादुर रायमाझी सहित उच्च पदाधिकारीहरू विरुद्ध चलेको मुद्दा प्रमाण मिसिल झिकाउने आदेश दिएको छ। सङ्गठित गिरोह खडा गरी नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाउन भूमिका खेलेको दावीसहित चलेको मुद्दामा अन्तिम सुनवाई प्रयोजनका लागि प्रमाण मिसिल झिकाउन जानकारी दिएको हो। जिल्ला अदालतले पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमाले निकट टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटाबा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, उनकी पत्नी दिपा हुमागाई सानु भण्डारी र सन्देश शर्मा सहित 30 जना विरुद्ध चालेको कृत्य ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराध मुद्दाको प्रमाण मिसाल झिकाउन आदेश दिएको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, राप्रपाका नेता ज्ञानेन्द्र शाहीले विदेशी दूतावासहरूले सञ्चालन गर्ने युथ काउन्सिल पनि खारेज गर्नु भनेर प्रधानमन्त्री बालेन्द्र शाहलाई समर्थन गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रतिनिधि सभा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नेपाल स्थित विदेशी दूतावास तथा निकायहरूले सञ्चालन गरिरहेका युथ काउन्सिलहरू तत्काल खारेज गर्न सरकारसँग जोरदार माग गरेका छन्। प्रधानमन्त्रीलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको अपिल पत्रमा ज्ञानेन्द्र शाहीले देशको राष्ट्रिय स्वाभिमान र स्वाधीनताको रक्षाका लागि यस्तो कदम चाल्न आवश्यक रहेको पनि बताएका छन्। नेता ज्ञानेन्द्र शाहीले सरकारले हालै विद्यार्थी युनियन र कर्मचारी ट्रेड युनियन खारेज गर्ने गरी गरेको निर्णयको स्वागत गरेका छन्। शिक्षा र प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त बनाउन खारेजीको कदम महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले अब बाह्य प्रभाव रोक्नतर्फ सरकारको ध्यान जानुपर्ने बताएका छन्। विदेशी दूतावासहरूले आफ्नो ढङ्गले युवा परिषदहरू गठन गरी नेपाली युवा पुस्तामा बाह्य प्रभाव पारिरहेको भन्दै ती संरचनाहरू खारेज गर्न नेपाल सरकारको स्पष्ट अनुमति र सामान्य बिना कुनै पनि विदेश निकायले युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्न नपाउने गरी कडा व्यवस्था गर्न, देशको आन्तरिक नीति, शिक्षा र युवा विकासका क्षेत्रमा स्वदेशी मूल्य, इतिहास र आवश्यकतालाई मात्र प्राथमिकतामा दिनुपर्ने उनले जोड दिएका छन्। सांसद ज्ञानेन्द्र शाहीले देशको दीर्घकालीन हित र राष्ट्रिय स्वाभिमानलाई केन्द्रमा राखेर यस्ता काउन्सिलहरू बन्द गरिनुपर्ने बताएका छन्। पुराना पुस्ताहरूमाथि पर्ने बाह्य प्रभावलाई मध्यनजर गर्दै विदेशी निकायद्वारा सञ्चालित युथ काउन्सिल खारेज गर्न हार्दिक अपिल गर्दछु, ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई भनेका छन्। नेपालमा विशेष गरी अमेरिका र भारतीय दूतावास लगायतका निकायहरूले युवाहरूलाई समेटेर विभिन्न काउन्सिल र नेटवर्किङ समूह सञ्चालन गर्दै आएका छन्। ती समूहले नेपाली युवाहरूको नेतृत्व विकासमा सघाएको दावी गरिरहे तापनि राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भने यसलाई राष्ट्रिय हित र सार्वभौमिकताको दृष्टिकोणले यसैबीच दर्शक महानुभावहरू, प्रधान न्यायाधीश सहित 13 पदमा नियुक्तिको बाटो खुलेको छ। लामो समयदेखि विभिन्न संवैधानिक आयोगका 5 अध्यक्ष सहित 13 पदमा नियुक्तिको बाटो खुलेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेसँगै नियुक्तिको बाटो खुलेको हो। संवैधानिक परिषद पूर्ण हुँदा पनि रिक्त पदमा सरकारले बैठक बोलाएर नियुक्ति गर्न सकेको थिएन। सरकारले संवैधानिक परिषदको बैठक बोलाएर ती पदमा नियुक्ति गर्नुका सट्टा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। मंगलबार राष्ट्रपतिले अध्यादेश जारी गरेपछि नियुक्तिको बाटो भने खुलेको हो। 6 सदस्यीय संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक व्यवस्था रहेको छ। परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र उपसभामुख सदस्य समेत उपस्थित हुन्छन्। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी संवैधानिक परिषदका सदस्यहरू प्रधानमन्त्री बालेन्द्र शाह लगायत सभामुख लगायत उपस्थित हुने चलन रहेको छ। यसैबीच दर्शक महानुभावहरू, रूपन्देहीका भूमिहीन सुकुम्बासीहरूले आन्दोलनको घोषणा गरेका छन्।